यी दुई दल मात्रै फेल हुने होइनन्। अहिले जुन व्यवस्था ल्याएको छ त्यो व्यवस्थाको फेलियर हुनसक्छ। त्यसैले व्यवस्था अर्को फेरि खोज्ने भनेको कुन व्यवस्था लिएर आउने हामीले? अब त एउटै मात्र बाँकी छ, आर्मी शासन नेपालमा प्रयोग नभएको। त्यो त न त्यो अनुसार आर्मी तयार छ, न त नेपाली जनता नै त्यसको लागि तयार छन्। भनेपछि अबको हाम्रो विकल्प भनेको चाहिँ यो जुन व्यवस्था अहिले ल्याएका छौँ यो व्यवस्थालाई बलियो पार्नको निमित्त यसलाई बलियो पार्ने बाधक तत्त्वहरू के के हुन् भन्दाखेरि एउटा अहिले सबभन्दा प्रखर तत्त्व देखिएको भनेको दलतन्त्र हो। जति पनि हामी कुराहरू गरिरहेका छौँ त्यो दलतन्त्रको कारणले गर्दाखेरि मुलुक कमजोर भएको छ। अब यो दलतन्त्रको अन्त्यको लागि यदि अब हामीले अर्को आन्दोलन गर्ने हो भने, तेस्रो आन्दोलन गर्ने हो भने व्यवस्था परिवर्तन अथवा अरू परिवर्तन होइन कि दलतन्त्र लगायतका जुन गलत प्रवृत्तिहरू छन् त्यसको अन्त्यको निमित्त तेस्रो आन्दोलनको जरुरी हुनसक्छ।